आज फेरि पनि हामी रुबी डिपार्टमेन्टको सर्भिसलाई अत्यधिक मन पराएर यो 3वटा गिफ्ट ह्याम्पर डेलिभरी गर्न गइरहेछौँ, जुन चाहिँ मोरङ चौकी घाटभन्दा अलि माथितिर आमबाडी छेउमा डेलिभरी गर्न गइरहेछौँ। र सबैभन्दा खुसीको कुरो, रुबी डिपार्टमेन्टको सोसियल नेटवर्कमा देखिएको पर्फर्मेन्स र रुबी डिपार्टमेन्टले गर्दै गरेको घर दैलो कार्यक्रमलाई अत्यन्त मन पराएर विदेशमा रहनुहुने एकजना विशेष दाइले चाहिँ यो गिफ्ट ह्याम्पर डेलिभर गरिदिनु, न त कुनै ओकेजन छ, न त कुनै बर्थडे र एनिभर्सरी छ, आफ्नो मनले चिताएको व्यक्तिलाई चाहिँ गिफ्ट प्रेजेन्ट गर्न र डेलिभर गर्न हामीलाई जिम्मा दिएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। र डेलिभर गर्न ठिक्क 5 बजे जानुहोला भनेको कारणले हामी ठिक 5 बजेर 10 मिनट हुन लागेको कारण हिँड्न लाग्दैछौँ र उहाँलाई डेलिभर गर्दैछौँ। सबैलाई धेरै धेरै धन्यवाद। रुबी डिपार्टमेन्टको यो सर्भिसलाई मन पराएर भविष्यमा सबै ठाउँमा चाहिँ डेलिभर सहजै गर्न सकियोस् भन्ने आशासहित भिडियोमा जोडिँदै गर्नुहोला। हाम्रो official Facebook page, TikTok ID, Instagram र युट्युब च्यानल रुबी डिपार्टमेन्ट भएकोले त्यसमा सिधै म्यासेज गरेर यस्ता किसिमका प्रेजेन्टहरू गर्न सक्नुहुनेछ। आउँदै गरेको श्रावण महिनाको लागि भोलिबाट विभिन्न किसिमको प्याकेजहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छौँ र कुनै पनि package all over Nepal delivery भएको कारणले फेरि पनि तपाईँहरूले पक्कै पनि हाम्रो सर्भिस र हाम्रो कम्बो प्याकेजहरूलाई मन पराउनु हुने नै छ भन्दै आजको डेलिभरी आमबारीसम्म। होला। हेलो, को ममता? हामी पर्खिरहेछौँ। यहीँ बाटोमै दिने गरेको कुरो भएकोले। को ममता हो? ल, thank you very much तिमीलाई। विशेष यो गिफ्ट ह्याम्पर साउन महिना पनि लाग्दैछ, त्यसैको उपलक्ष्यमा बर्थडे के के को उपलक्ष्यमा भए पनि तिमीलाई धेरै धेरै thank you very much. हाम्रो रुबी डिपार्टमेन्ट हो, थाहा होला पनि, आएको पनि होला। फेरि पनि पठाउनु हुनेलाई पनि धेरै धेरै धन्यवाद। खुसी छौ? के भनिदिन्छु, केही भनिदिने म्यासेज नभनिदिने? ल, फेरि पनि उहाँलाई पनि धन्यवाद। 5 बजे भन्नुभएको थियो, हामीले अलि ढिलो आइपुग्यौँ, वेटिङ गर्नु पर्यो होला, त्यसको लागि सरी भन्दै गिफ्ट डिस्प्याच गर्नुपर्ने थियो, गिफ्ट डिस्प्याच गरेर हिँड्न लाग्यौँ। उहाँलाई पनि विशेष विशेष धन्यवाद र तपाईँलाई पर्खाएकोमा सरी है त।